छ। मैले भगवानसँग रात दिन गरिराखेको छु प्रार्थना, जो जो आइमाई यो महिला कतिजना छन् यसका मूल एजेन्डा मलाई सबले चिनेको छु। मैले यिनको बारेमा भगवानसँग बकाइदा साथ बिन्ती राखेको छु। न्याय पक्कै पनि हुनेवाला छ। देर होला अन्धेर नहोला भगवानको घरमा। यिनको यो पीडा भोलिको दिनमा पक्कै जानेछ। यिनले मेरो घरमा आएर यो बमको परिवारलाई मैले यस्तो गरेँ, यसको नतिजा यो भएछ भन्ने भोलिको दिनमा यिनलाई पस्ता हुनेवाला छ। म पीडित पक्षलाई गरेको छैन, मैले पीडितले न्याय पाउनुपर्छ। उसको छोरी मरेको छ, मेरो पनि त छोरी यस्तै भएपछि म पनि सोध्ने त थिएँ, निर्मलाको घरमा आएँ मेरो छोरी कहाँ गई भन्ने स्वाभाविक हो पीडित पक्षको। तर पीडितभन्दा पनि बढी अरूले गरेको छ यो। उता यताउताको मान्छेलाई के पढेको छ? यदि रिस छ हामीसँग भने अदालतमा जाउन् न यिनीहरू, अदालतबाट मलाई यहाँबाट निकाल्नु भए निकालिदिउन् त। मैले के खाएको त छैन नि यिनको घरबाट केही। मेरो छिमेकीले केही भनिराखेको छैन। यहाँ जो 10-12 परिवार छ यिनले भनेको छैन, मैले कानबाट पनि सुनेको छैन। पुलिसले पनि त्यही भन्छ, उताको मान्छे तपाईँको खोलापारीको मान्छेले सबैले भन्छ, सबैले भन्छ त तिनलाई ल्याइदिनु पर्यो यहाँ। अब यसको लागि म भन्न चाहन्छु कि जुन यो धेरै छोरीहरूलाई बदनाम गरिसकेको छ, अनि यो के अरे यो फेसबुकमा, अनि यो मिडियावाला मित्र साथीले पनि जो सत्यता छ, झुटो र साँचो पहिचान गर्नुपर्छ, सामनेमा आएर अन्तर्वार्ता लिएर अनि तब लेखेर दिनुपर्छ। यहाँ महेन्द्रनगरको नलेखिकन यो सायद लाग्छ मलाई काठमाडौँका यो पत्रकारले अनि त्यो ठुलाबडा के शिखर न्युज, यो कर्णाली न्युज है, मैले त्यो नेटमा देखाएको छु त्यसरी फेसबुकमा यस्तो लेख्नेवालाले खालि त नलेख्या होला। यहाँको जुन यो हल्ला छ महेन्द्रनगरको, यिनीहरूले यहाँबाट जे पायो त्यही लेखिदिने। अनि काठमाडौँ त के छ अरे अमेरिका अस्ट्रेलियामा पनि त्यो साँचो पत्याएका छन्। तर यो निर्दोष बच्चामाथि यत्रो आरोप लगाएको छ, यो सरासर झुटा हो, झुटा हो, यो झुटा हो। यो फेरि यो देख्दै देख्दै राजनीतिको माहौल पनि यो मुद्दा भइसकेको छ। यो अवस्थामा राजनीति चलखेल भइसकेको छ। अनि पीडित पक्षले न्याय पाउनु जरुरी छ। उनको छोरी मरेको छ, नमरेको होइन निर्मला। निर्मलाको न्यायको लागि हामी पनि एकदम सफा मनले भनिराखेका छौँ। यदि हामीले लुकाएको कुरा छ, म त फेरि पनि रात दिन भगवान्सँग प्रार्थना गरिराखेको छु, हे भगवान् साँचो झुटो मेरो आत्माले जानेको छ, यिनको आत्माले जानेको छ, तर यो महेन्द्रनगरवासीले जानेको छैन। भगवान्ले एक दिन पक्कै न्याय दिने हुन्। अनि निर्दोष बच्चाले जस्तै त्यो के अरे देवकीलाई कृष्ण भगवान् जन्मने बित्तिकै त्यो देवकी पनि होइन भगवान्को हात पनि गल्ती हुन्छ काहीँनिर, त्यस्तै मेरो छोरीको गल्ती भई हामी आफै महसुस गर्ने थिए, तर गल्ती नभइकन यो संसारले भरमको हावामा यिन बम दिदीबहिनी हुन्, बम दिदीबहिनी बाहेक अरू केही जाने छैन। तर यो जेलमा गए पनि मलाई पूर्ण विश्वास थियो, यिनीहरूले हाले पनि त्यो ढोका आफू खटखटाउनेवाला छ। पक्का साथ भनिराखेको छु मैले भगवान्सँग रात दिन भनेको छु, जसले निर्मलाको हत्या गरेको छ वास्तविकता सामनेमा आउनुपर्छ। भगवान्सँग मैले भनेको छु, उसकी आमाले चाहे नगया पनि हुनसक्छन्, म त गएको छु। यो पाला मैले छोरीहरू लगेको हुँ, कसैको डरले पनि लगेको होइन। उहाँ भगवान्सँग मैले यिनको अनुहार देखाएको छु, यो धरतीमा ल्याएको छु, भगवान् तिमी न्याय देऊ। हामीले जनताले न्याय दिएको छैन, भगवान्ले सहारा दिन्छ पक्का पनि। त्यो जसले हत्या गरेछ त्यसको घरमा त्यो निर्मलाको आत्माले बोल्नुपर्छ, मैले यो गरेँ हुँ भने। उसको ठुलो फ्यामिली छ भनेपछि पुरो फ्यामिली काम्नुपर्छ। मैले भनेको छु, म झुट पनि बोल्न चाहेको छैन, नत्र हाम्रो नाश हुन्छ, नत्र यो गर्ने गर्न आउनेवालाको पक्कै पनि नाश हुन्छ। यो गर्नेवाला धेरै छैनन्। यतातिर तिमी तपाईँको छिमेकीले भनिरहेको छ भन्छ, छिमेकी मेरो यो जो 8-10 परिवार छ यहाँनिरको यो कसैले भनेको छैन। उता पारिपट्टिको त्यहाँनिर पनि मैले थाहा पाएको छु, 6-7 जना यताका 6-7 जना उताका, यो मिलेर महिलाहरूको जुन समूह छ, यिनका यिन मूल एजेन्डा भनेका जो जो महिला छन् यिन मूल एजेन्डामाथि पनि मैले अहिले म भन्न चाहेको छैन, भोलिको दिनमा यिनको आत्मामा आफै हुनेछ। मैले साँच्ची नै हो यो बमको छोरीहरूलाई यत्रो बदनाम गर्नु खोजेको थिएँ, त्यही भएर सायद मेरो छोराछोरीमा पनि यो समस्या आएछ भन्ने मैले भगवान्सँग पक्कै पनि वादा मागेको छु, मैले वचन दिएको छु, हे भगवान् जो जसले मेरो छोरीप्रति यिन दुइटै मात्र हुन् भन्ने गरेको छ यो माहौल, सबै संसारलाई मैले दोष पनि दिएको छैन, किनकि जो मान्छे यहाँनिरको झुटा भरम फैलाएको छ तिनमाथि मैले पक्कै पनि गरेको छु। तर उनको घरमा एक न एक दिन यो मेरो त के भएछ योभन्दा पनि 4 गुणा बढेर चञ्चल हुनेवाला छ, मलाई पूर्ण विश्वास छ। किनकि मैले यहाँ मान्छे पाएको छैन, राजनीति दबाब पनि छ, मैले नेताको पनि सहारा पाएको छैन, हामीले नेतासँग कसैसँग कुरा पनि गरेका छैनौँ, किन गर्नु परेको छ? आफू निर्दोष छौँ, भगवान्ले न्याय दिउन्, म सरकारबाट न्याय हुन्छ भन्ने आशाले मैले काहीँ पनि भनेको छैन, न हाम्रो कलमा छ कसै नेतासँग, काहीँ न काहीँ त हर कसैको लिङ्ग जोडिया छ नै ती।
वास्तविक यो लास्टमा यो राजनीति मुद्दा भएको छ। त्यति बेला यिन पनि केही नभन्ने, अनि 40 दिन भयो एकचोटि त्यो हत्या भयो निर्मलाको, साँच्ची नै हत्या भयो। उसको आमाले न्याय माग्नु जरुरी छ, सबैको पीडा हो। मेरो छोरी पनि मरे पनि म पनि त भन्ने थिएँ, तर मेरो त यस्तो माहौल पनि हुनेवालो थिएन। यहाँ हाम्रो त मरे पनि त्यो कुकुर बिल्ले जस्तो मर्ने त हुन् मेरो छोरीहरू त। यहाँ त सब यो पुरा एक भएको छ 77 जिल्ला, तर हामी न्याय चाहिएको छ। सरकारले अलिक ध्यान दिनु पर्यो। म त यो सरकारलाई त उसरी पनि यो प्रधानमन्त्रीज्यूलाई मैले हिजो पनि भनिसकेको छु, उहाँले जुन आफ्नो कुर्सी छ आफ्नो नैतिकताको हिसाबले अलि राम्रो बोली वचन गरेको छ। अनि यो नेताज्यूमा प्रत्येक पार्टीका नेताज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, राजनीति होला आफ्नो ठाउँमा होला, न्यायको लागि कसैको पार्टीको पक्षपात नगरिकन राम्रोसँग बोलिदिनुपर्छ। जस्तै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, भोट चाहे कोही मान्छे कहीँ पनि हालोस्, तर दोषी र निर्दोषीको पहिचान हुनुपर्छ। यो जनता कहाँनिर छ यस्तो? यो जनतालाई न्यायको मतलबै छैन। यो बम दिदीबहिनी बाहेक केही लेखेको छैन यिनले, नेटमा सरासर लेखेका छन्। अनि म यहीँबाट अनुरोध गर्न चाहन्छु यो नेपाल सरकारलाई, यो छोरीहरूको यो बदनाम गर्ने जो जो छन् यो कारवाही हुनुपर्छ। निर्दोष भएपछि पक्कै पनि सरकारले पनि यिन छोरीको प्रति हाम्रो प्रति बोलिदिनु पर्ने छ भन्ने मैले आशा लिएकी छु। अनि मान्छेको हामीले कसैको सहारा पनि पाएको छैन, न यो देशमा यो सहारा पाउने आशा छ हामीलाई। निर्दोष बच्चालाई त दोषी बनाउन लागेका छन्, कसरी सहारा पाउने हामीले?
कस्तो खालको आरोपहरू लगाइएको छ खास त्यस्तो?
अब खै एकचोटि त्यो पहिला यिनले मैले देखाएको छु, कति हामी 14 गते आए त्यो साउन महिनाको पहाडबाट, त्यति बेला जीवर्कामा त्यो पनि देखाएको थिएन। यो दोस्रोचोटि जब अनुसन्धानमा छोरीहरूलाई लगे त्यति बेला छोरीले के गरेको थियो, पहिला फोन तपाईँ यहाँ बस्नु लेख्छु भन्ने कुरा राखेको थियो मुद्दा फाँटमा। त्यति बेला देखेको थिएँ कि निर्मलाको आमाको निवेदन वहाँनिर कस्तो थियो कि मेरो छोरी त्यहाँ गई अनि अनुसन्धान यिनीमै आशंका छ भन्ने कुरा राखेको थियो। ठिक हो, आशंका छ, आशंकाको त यो 3-4 चोटि त मेरो छोरीहरूलाई पुलिसले त यति कारवाही गरिराखेको छ, जान्दै जान्दैमा हामीले लुकाउनु हाम्रो पाप होइन त्यो, कति हाम्रो भलो हुन्छ। यदि जानी जानी हामीले त निर्मलाको हत्यारालाई बचाउन खोजेपछि हाम्रो जिन्दगी राम्रो हुन्छ नराम्रो हुन्छ? त्यस्तो पाप हामीले लुकाएको छैन। तर छोरीहरूमाथि आशंका गरेको छ। निर्मलाको आमा त पीडित पक्ष त कम कम छ, अरूले गरेको छ बढी। मैले पनि सुनेको छु निर्मलाको आमा यहाँ रिक्सामा बस्ने बेला यो मानव अधिकारलाई मेरो भित्र आएको थिए महिलाहरू, खै को को ग्रुपका रहेछन् मलाई चाहिँ त्यति थाहा छैन। अनि म यो बोलिराखेको छु, उनीहरूलाई थाहा होला को को जना आएर छन्। त्यति बेला निर्मलाको आमा गेटनिरबाट रिक्सामा बसेर गया रहेछन्। अनि एकजना यहीँको यो खोला पारी उताको मान्छे पनि अब मैले हिजो 2-3 दिन भयो सुनेँ कि चिन्दैन रहेछन् यिनी पनि राम्रोसँग, कि त्यो मान्छे पनि उनलाई सिकाउनु लागेको रहेछ, यहीँ हो भन्नु, यहीँ हो भन्नु, आफूले नदेखे न यहीँ हो यहीँ हो भन्नु।
बयान नबदल्नु।
त्यो महिलाले आफूले गएर भनिदिए त हुन्छ, एका निर्मलाकी आमाले भन्नु छ र यहीँ हो यहीँ हो। म त यो पडोसी जो पल्लोपट्टिको छ यिनले जुजुले देखाएको छ, आफै प्रुफ मिलाएर भनिदिनु पर्यो यिनले, खालि यहीँ हो यहीँ हो, के हो यहीँ,
त्यस्तै भने अहिले बयान नबदल्नु यहीँ हो भन्नु भनेर सिकाउँदै थियो अरे निर्मलाको आमाले।
बयान नबदल्नु यहीँ हो कि सबैजना दुश्मन होला मेरा। म सबैलाई यो महेन्द्रनगरवासीलाई मैले दुश्मन पनि भन्न चाहेको छैन।
एउटा।
यो 5, 7, 8 जना यो नहरुथाका आइमाई छन् जो मूल एजेन्डा बनेका छन्, यिन हर प्रकृति लिएर यिनीहरूले धेरै रचना रचेको छ। यी जब यताको मान्छेले यो रचना नरचिकन कि धनगढीको मान्छेलाई थाहा थियो, हामी त्यो अरूलाई आरोप लगाए पनि छैन। जो यताको मान्छे छ, म त सरकारसँग भनिराखेको छु, यो नहरुथाको मान्छेले शङ्का गरेको छ भन्छ, यो सरकारले कि पुलिसले त्यहाँ जो मान्छे छन् तिनलाई हिरासतमा राखेर तिनलाई माथि कारवाही गर्नु पर्यो। अब मेरो घरमा यहाँ छ, यो बमको घरमा हो भनिराखेका छन्, यिनको मैले के बिगारेको छु? मेरो छोरीले यिनको खाया कि छ? आफ्नो खरिद जग्गा गरेर यहाँ बसिराखेका छौँ, हामीलाई बस्ने अधिकार नहोला? हामी नेपाली होइन, मेरो छोरीहरू नेपाली होइन। यिनको छोरीहरूको भोलि यिनको छोरीको यस्तो भएपछि रात दिन बमको छोरी हो भन्छ, हामीले पनि फलानाको छोरी हो भनेपछि यिनको आत्मामा कत्रो ऊ हुनेछ। त्यस्तो चोट मलाई पनि छ। मैले भगवान्सँग रात दिन गरिराखेको छु प्रार्थना, जो जो आइमाई यो महिला कतिजना छन् यसका मूल एजेन्डा मलाई सबले चिनेको छु। मैले यिनकै बारेमा भगवान्सँग बकायदा साथ बिन्ती राखेको छु। न्याय पक्कै पनि हुनेवाला छ, देर होला अन्धेर नहोला भगवान्को घरमा। यिनको यो पीडा भोलिको दिनमा पक्कै जानेछ। यिनले मेरो घरमा आएर यो बमको परिवारलाई मैले यस्तो गरेँ, यसको नतिजा यो भएछ भन्ने भोलिको दिनमा यिनलाई पस्ता हुनेवाला छ। म पीडित पक्षलाई गरेको छैन, मैले पीडितले न्याय पाउनुपर्छ। उसको छोरी मरेको छ, मेरो पनि त छोरी यस्तै भएपछि म पनि सोध्ने त थिएँ, निर्मलाको घरमा आई मेरो छोरी कहाँ गई भन्ने स्वाभाविक हो पीडित पक्षको। तर पीडितभन्दा पनि बढी अरूले गरेको छ यो।
उता यताउताको मान्छेलाई के पढिया छ? यदि रिस छ हामीसँग भने अदालतमा जाउन् न यिनीहरू, अदालतबाट मलाई यहाँबाट निकाल्नु भए निकालिदिउन् त। मैले के खाएको त छैन नि यिनको घरबाट केही। मेरो छिमेकीले केही भनिराखेको छैन। यहाँ जो 10-12 परिवार छ यिनले भनेको छैन, मैले कानबाट पनि सुनेको छैन। पुलिसले पनि त्यही भन्छ। उताको मान्छे तपाईँको खोलापारीको मान्छेले सबैले भन्छ, सबैले भन्छ त तिनलाई ल्याइदिनु पर्यो यहाँ।